कसैको अगाडि केही लेख्नु पर्यो भने हात काम्छ मेरो र लेख्नै सक्दिनँ, किन होला र यसबाट कसरी छुटकारा पाउन सकिन्छ भन्ने उहाँले आफ्नो समस्या पठाउनु भएको छ। त यी मित्रहरूको समस्या अरूको अगाडि बोल्न डराउनु र अरूको अगाडि लेख्न डराउनु अथवा अरूको अगाडि आफूलाई प्रस्तुत गर्न डराउनु हो। तसर्थ मित्र, तपाईँहरू तिनैजनाको एसएमएस मैले समग्र रूपमा प्रस्तुत गरेँ गुरुदेवको समक्षमा। आउनुहोस्, गुरुदेवले यस विषयमा के सुझाव पस्किनुहुन्छ त?
पहिला के मानिन्थ्यो भने संसारमा सबभन्दा बढी मान्छे केदेखि डराउँछ भन्ने खोजको क्रममा मृत्यु नै त्यस्तो चिज हो जसबाट मान्छे डराउँथे भन्ने मान्यता थियो। पछि रिसर्च जारी रह्यो, साँच्चै संसारमा सबभन्दा बढी डराउने के कारणले हो? के साँच्चै मृत्युदेखि डराउने हो या अरू केही छ? त्यसरी खोज्दै जाँदा पछिल्लो रिपोर्टले के भनेको छ भने सबभन्दा बढी मान्छे मृत्युदेखि डराउँछन्। यो सेकेन्डरी कुरा भयो। सबभन्दा बढी मान्छे चारजनाको अगाडि बोल्नदेखि डराउँछन्, यो नयाँ रिपोर्ट, नयाँ रिसर्च। त्यसैले यो मान्छेको अगाडि बोल्न डराउनु भनेको ठुलो कुरा होइन, यो आम जनताको समस्या हो। Now the question is, यो समस्या कहाँबाट उब्जियो? हामीलाई सानै उमेरदेखि गल्ती नगर्ने आदेश दिन्छन् आमा बाबाहरू, हे यो नगर, त्यो नगर, त्यो नगर, त्यो नगर। अनि गल्ती कुनै कारणवश भइहाल्यो भने गाली ठोक्छन्, गाली गर्छन्। त्यसकारण हामी गालीबाट बच्नको लागि गल्ती नगर्नेतिर गयौँ र गल्ती नगर्दा एक्सपेरिमेन्ट हुँदैन, एक्सपेरिमेन्ट नहुँदाखेरि विकास पनि हुँदैन। अब हामीले गल्ती गऱ्यौँ, गर्न साथ गाली आयो, यसबाट हामीले के बुझ्यौँ त भन्नाले गल्ती गर्नु हुँदैन, गल्ती त प्रयास गरेपछि हुन्छ नै फेरि। त्यसकारण हाम्रो डर के रह्यो त भन्नाले गल्ती नहोस्, गल्ती भइदियो भने गाली खानुपर्छ, गल्ती भइदियो भने मैले पीडा भोग्नुपर्छ, यो मानसिकता बन्दै गएको कारणले गर्दा ठुलो भएपछि ऊ गल्ती गर्न चाहँदैनन्। अब चारजनाको अगाडि बोल्दाखेरि गल्ती होला कि भन्ने त्यो पीडा, गल्ती होला कि भन्ने त्यो डर, त्यो साइकोलोजी हावी हुन्छ, जसको कारणस्वरूप चारजनाको अगाडि मान्छेले बोल्न सक्दैन। वास्तवमा स्कुलले, आमा बाबाले बच्चाहरूलाई गल्ती गर्ने प्रोत्साहन दिनु पर्यो, जति गल्ती होस् हुन दिनु, किनकि सिक्ने गल्तीबाट नै हो। जसले जति बढी गल्ती गर्छ त्यति छिटो सिक्छ। यो कुरा टिचरहरूले सिकेको देखिएको छैन, आमा बाबाले सिकेको देखिएको छैन। परिणामस्वरूप अधिकांश मान्छे गल्ती होला कि भन्ने डरले उनले राम्रो काम प्रयासै गर्दैन। यहाँनिर रवीन्द्रनाथ टैगोरको एउटा घटनालाई भनिहालौँ जस्तो लागेको छ। रवीन्द्रनाथ टैगोर बुढा भइसकेपछि शान्ति निकेतनमा पढाउँथे बच्चाहरूलाई, बुढा भइसकेपछि पनि यहाँ शब्द यो जोड्न आवश्यक छ। अनि आमा बाबाहरू हेर्न गए एकचोटि, मेरा छोराछोरी कसरी पढ्दैछन्, गुरुदेव रवीन्द्रनाथले कसरी पढाउँदैछन्। गएर हेर्दा अचम्म लाग्यो, रवीन्द्रनाथ रुखको फेदमा थिए र विद्यार्थीहरू रुखको माथि बसेर खेलिरहेका थिए, पढिरहेका थिए। अनि रवीन्द्रनाथलाई गएर सोधे कि यो हाफ टाइम हो, ब्रेक हो? होइन, म पढाइरहेको छु भन्छन्। उनीहरू हाँसे, गुरुदेव कसरी पढाइरहनु भएको छ, हजुर तल हुनुहुन्छ, उनीहरू खेल्दै खेल्दै पढ्दैछन् माथि। हो, पढ्ने तरिका यही हो, जब मन खुसी हुन्छ तब मात्रै सिक्छन् मान्छेले, दुखी मनले सिक्दैनन्। त्यसकारण बच्चाहरूलाई सिकाउनको लागि यो वातावरणको आवश्यकता छ। र म बुढा भएकोले मात्रै रुख मुनि भएको, म पनि चाहिँ जवान भएको भए रुखमाथि नै हुन्थेँ। Can you imagine it? अनि आमा बाबा मध्ये एकजनाले सोधिहाले, होइन यसरी गर्दा त बच्चाहरू खस्न सक्छ रुखबाट, खस्यो भने के हुन्छ त? त्यसलाई स्याहार सुसार गर्ने म छँदैछु नि, म माया गरिहाल्छु नि। This is known as unconditional love. खस्यो भने म छु, हे खसिस भने खुट्टा भाँचिदिन्छु, यो आमा बाबाको डायलग। त्यसकारण उनीहरू रुखै चढ्न छोडिदिन्छन्। तर खस्यो भने म छँदैछु नि।
तिमीले गरेको गल्तीको आधा जिम्मा लिने म तयार छु, यो अनकन्डिसनल लभ हो। रविन्द्रनाथ टैगोरले देखाएको यही कुरा। Can you imagine? त्यसकारण गल्ती गर्ने अधिकार हामीलाई आमा बाबाले नदिएको कारणले हामी बोल्नुबाट डराउँछौँ। अब यो डर कहाँ छ? सबकन्सियस माइन्डमा। त्यसकारण यसलाई मेडिटेसनको डेप्थमा गएर मेट्न सकिन्छ। तीनवटा हतियार छन्, एउटा अटो सजेसन, अर्को भिजुअलाइजेसन र अर्को एक्सन। सबभन्दा पहिला स्क्रिप्ट राइटिङ गर्नुहोस्, तपाईँको आफ्नो समस्यालाई ठमाउनुहोस्। मेरो समस्या चारजनाको अगाडि बोल्नु डर हो, बोल्ने डर हो। अब यसको समाधान पनि लेख्नुहोस्, मेरो समाधान यो हो। यसलाई भिजुअलाइजेसनमा लग्नुहोस्, कन्भर्ट गर्नुहोस् कल्पनामा, अनि त्यसपछि रियालिटीमा आउनुहोस्, एक्सपेरिमेन्टमा आउनुहोस्, प्र्याक्टिसमा आउनुहोस्। यसरी बारम्बार प्र्याक्टिस गरिसकेपछि निश्चय पनि यो समस्याबाट बाहिर आउन सकिन्छ। यही सन्दर्भमा बिली जिन किङ टेनिस खेलाडीको एउटा प्रसङ्ग उप्काउन चाहन्छु। बिली जिन किङ यस्ती खेलाडी ओलम्पिकमा कसैले पनि कहिले पनि जित्न नसकेको अपराजय टेनिस खेलाडी। उनलाई कहिले पनि कसैले पनि जित्न नसक्नुको पछाडि के कुराले रोल खेल्यो? किनकि खेल मैदानमा गएपछि कहिले हार्छन् कहिले जित्छन् मान्छेहरू, तर किङ कहिले पनि नहार्ने खालको। यिनी कहिले पनि किन हार्दैनन्? पत्रकारहरूले रिसर्च गर्दा पछि बल्ल उनले चाहिँ रहस्य खोलिन् कि मैले खेल्न अगाडि कल्पनामा जितिसकेको हुन्छु, खेललाई मैले कल्पनामा जितिसकेको हुन्छु, त्यसकारण मलाई त्यो खेलमा जाँदाखेरि कहिले पनि म हार्छु भन्ने कहीँ पनि लागेकै हुँदैन, किनकि मैले कल्पनामा जितिसकेको हुन्छु। अतः जसले कल्पनामा जितिसकेको हुन्छ उसले यथार्थमा जित्ने हो। त्यस्तै नेपोलियनको कुरा, युद्धमा कहिले हार्न नजानेका नेपोलियन एउटा सानो परिवारबाट जन्मेका, र उनको बलको पछाडि के रहस्य छ भनेर खोज्दाखेरि पनि मनोवेत्ताहरूले यही पाए कि उनी युद्ध लड्न अगाडि युद्धमा जितिसकेको कल्पना गर्न सक्थे। बस त्यस्तै हामीले यहाँनिर बुझ्नुपर्ने कुरो के त भने, चारजनाको अगाडि बोल्न अगाडि मैले कल्पनामा बोलिसकेको भए, कल्पनामा त्यसलाई अभ्यास गरिसकेको भए, पहिला स्क्रिप्ट लेख्ने अनि कल्पनामा अभ्यास गरेर अनि बल्ल गएर फिल्डमा आउने हो भने यस्ता समस्याबाट हामी सधैँको लागि मुक्ति पाउँछौँ। डरलाई सम्बोधन गर्ने तरिका यही हो। चाहे डर बोल्ने डर होस् या लेख्ने डर या कुनै प्रकारको डर, डरलाई सामना गर्नुहोस्, डरलाई बुझ्नुहोस् र डरबाट बाहिर निस्कनुहोस्।
अरू साथीको अगाडि इन्फेरियर फिल हुन्छ, लाग्छ म कुनै फिल्डमा केही जान्दिनँ अनि म एकदमै दुखी हुन्छु। उहाँले यसबाट कसरी छुटकारा प्राप्त गर्न सकिन्छ भनेर यो आफ्नो समस्या पठाउनु भएको छ। र उहाँको एसएमएस सँगै म अर्को एउटा इमेल पनि सँगै प्रस्तुत गर्दैछु। क्यानाडाबाट विशाल मगरजीले पठाउनु भएको इमेल, उहाँ लेख्नुहुन्छ, नमस्कार गुरुदेव, जय मनोक्रान्ति। मलाई यो कार्यक्रम अमेरिकाबाट पनि सुन्न पाउँदा एकदमै खुसी लागेको छ। मेरो समस्या के हो भने म स्कुल जान्छु तर स्कुलमा पुगेपछि मलाई पढ्न मन लाग्दैन। त साधनाजी अनि विशालजी, यहाँहरू दुवैको समस्यामा गुरुदेव के सुझाव दिनुहुन्छ, आउनुहोस् हामी पनि सुनौँ।
साधनाजी, निश्चय पनि तपाईँको मामलामा तपाईँले आफ्नो समस्या ठमाइसक्नु भएको छ कि मैले केही पनि जान्दैन जस्तो लाग्छ। अब केही पनि नजानेकै होला, त्यसकारण त त्यो लागिरहेको छ। त्यसैले पढाइको अलावा कुनै पनि फिल्डमा दखल दिनै पर्छ। तपाईँले कुनै न कुनै यस्तो क्षेत्र रोज्नै पर्छ जो मनले खाएको, जहाँ मैले केही गर्न सक्छु भन्ने फिलिङ तपाईँमा जागोस्, आत्मसम्मान। याद राख्नुहोस्, अल्बर्ट आइन्स्टाइनको त्यो भनाइ कि everyone is born genius, हरेक मान्छे जिनियसै जन्मिन्छ, कोही पनि इन्फेरियर हुँदै हुँदैन। यो आइन्स्टाइनको ठम्याइ हो। कुनै पनि मान्छे इन्फेरियर हुँदै हुँदैन, जिनियसै हो। तर उसले आफ्नो जिनियसनेसलाई बाहिर निकाल्न सकिरहेको छ कि छैन भन्ने कुरा च्यालेन्जको कुरा हो। जसरी हरेक ढुङ्गाभित्र मूर्ति लुकेको हुन्छ, हरेक पानीभित्र करेन्ट लुकेको हुन्छ, हरेक ढुङ्गाभित्र मूर्ति, हरेक पानीभित्र करेन्ट लुकेको हुन्छ, त्यस्तै हरेक मान्छेभित्र पनि जिनियसनेस चाहिँ लुकेको हुन्छ। तर त्यसलाई निकाल्नको लागि निरन्तर अभ्यास चाहियो। अब हामीले पढिरहेको विषय एउटा, मन परिरहेको विषय अर्को पर्यो भने त्यो बेला चाहिँ पढाइ पनि छोड्न सक्दैन, मन परेको विषय पनि गर्न सक्दैन, यहाँबाट हामी खत्तम हुन्छौँ। यही सन्दर्भमा मलाई द अल्केमीका लेखक, अल्केमिस्टका लेखक पाउलो कोएलोको प्रसङ्ग याद आइँदैछ। उनी ब्राजिलका त्यस्ता लेखक जसको किताब संसारमा सबभन्दा बढी बिके भन्ने चर्चा छ। उनको किमियागिर नेपालीमा अनुवाद छ, अल्केमिस्ट। त्यो किताब उनले कसरी लेखे त्यो कहानी म बताउँदैछु। उनी सानै उमेरदेखि साहित्यकार बन्न चाहन्थे, साहित्यकार। तर उनका आमा बाबा उनलाई वकिल बनाउन चाहन्थे। त्यसकारण आमा बाबाको करकापमा परेर आफ्नो इच्छा साहित्यकार बन्ने, त्यसलाई उनले कुल्चनु पर्यो। त्यसमाथि टेकेर उनी चाहिँ साहित्यकार बन्न सक्दै सकेनन् र उनी वकिल बनेरै निस्के। वकिल बने, उनले वकिल पास गरे, उनले वकिल पनि बने, लाइसेन्स पनि पाए। तर उनले त्यसको प्र्याक्टिस गर्न सकेन, किनकि उनलाई मन नै पर्दैन त्यो विषय। मनपर्ने विषय साहित्य हो, उनले बहस गर्ने विषय साहित्य हो, मन नपर्ने विषय वकिलगिरी। यस प्रसङ्गमा उनी यति अल्झिए, यति अल्झिए, जसको कारण उनलाई डिप्रेसन भयो, मानसिक रोगी भयो। पछि आमा बाबाले थाहा पाए कि उनीहरूकै जोड जुलुमको कारण, जबरजस्तीको कारण एउटा बच्चाले ल्याएको प्रतिभा कुण्ठित हुन पुग्यो र त्यही कुण्ठाको कारणले गर्दा उनी यसरी पीडित भएका। त्यसपछि आमा बाबाले उनलाई चाहिँ ल जे बन्नु छ बन भनेर स्वतन्त्रता प्रदान गरे। त्यसपछि उनले साहित्य लेख्दा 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 संसारको सबभन्दा बिक्ने किताब निस्के र उनी वर्ल्ड फेमस भए, पैसो पनि आयो, नाम पनि आयो। भनाइको मतलब के त भन्नाले एकजना मान्छेमा प्रतिभा जन्मजातै हुन्छ, उसको एउटा मन परेको विषय हुन्छ, तर उनले कुनै विषय यस्तो पढिरहेको हुन्छ जुन विषयमा उसको इच्छा छैन। त्यही कुरो तपाईँको मामलामा पनि भइरहेको हो भने साधनाजी, पढाइलाई ठिकै छ, जारी नै राख्नुहोस्, तर मन परेको एउटा विषयलाई दखल दिने खालको विषय खोज्नुहोस्, जहाँ कि तपाईँले चाहिँ कुनै न कुनै किसिमको योग्यता हासिल गर्नुहोस्, त्यो विषयमा योग्य बनाउनुहोस् आफूलाई, चाहे डान्समा, चाहे सङ्गीतमा, चाहे चित्रकलामा। याद राख्नुहोस्, यस्तो गर्न सकेन भने पढाइले मात्रै हामीलाई माथि उठाउँदैन, किनकि 95% मान्छे संसारमा कमजोर हुन्छन् त्यही पढाइको बावजुद पनि। 95% मान्छे गरिब हुन्छन् त्यही पढाइको बावजुद पनि। थोरै मान्छेले मात्रै त्यो पढाइबाट आफूलाई चिनाउने हो, संसारमा कमाउने हो। त्यसकारण पढाइ भनेको 5% मान्छेको महान बन्ने, ठुलो बन्ने बाटो हो, 95% मान्छे सामान्य बन्ने बाटो हो। त्यसकारण पढाइको मोह भन्दा पनि आफू जुन विषयको लागि तयारी हुनुहुन्छ, तपाईँ जुन विषयको लागि तयार हुनुहुन्छ, त्यो विषयमा अगाडि बढ्ने कोसिस गर्नुहोस्।